सम्पूर्णमा नमस्कार। म मानबहादुर तामाङको तर्फबाट आज शिक्षक आन्दोलनको आठौँ दिन अहिले म काठमाडौँको माइतीघर मण्डलामा चाहिँ आइसकेको छु। दिनभरि भएका शिक्षक आन्दोलनका गतिविधिहरू हजुरहरूलाई देखाउने नै छु र सो गतिविधिहरू हेरेर सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हस्त, धन्यवाद।
सङ्ख्या बढी भएकोले यो तिनटै लाइनमा बसिदिन हुन यहाँलाई हार्दिक अनुरोध गर्दछु।
आज शिक्षक आन्दोलनको आठौँ दिन र हिजो अस्तिको भन्दा आज चाहिँ धेरै नै शिक्षक साथीहरू यहाँ उपस्थित भएको म देखिरहेको छु।
निषेधित क्षेत्रको तर्फ नगइदिन हुनका लागि त्यहाँ हाम्रो काम पनि छैन।
मलाई लाग्छ आज चाहिँ लाखौँको सङ्ख्यामा शिक्षकहरू यो माइतीघर मण्डलामा चाहिँ एकै ठाउँमा जम्मा भएको म देखिरहेको छु।
त्यसैले हामीले जहाँ तोकेका छौँ त्यो ठाउँमा मात्र बसिदिनका लागि अनुरोध गर्दछु।
मलाई आशा एवं विश्वास छ पक्कै पनि चाहिँ हाम्रो माग पुरा हुनेछ। धन्यवाद।
नेपाल शिक्षक महासंघ जिन्दाबाद।
अहिले म यहाँ महोत्तरी जिल्लाका शिक्षक साथीहरू देखिरहेको छु।
यी फुलका बिरुवाहरू नभाँचिनु होला।
उहाँहरू चाहिँ ब्यानर लिएर बडो जोसका साथ अगाडि चाहिँ बढिरहनु भएको छ।
हामीले तिनैवटा ट्र्याकहरूमा हाम्रो जुलुसहरू प्रवेश गराइसकेका छौँ। त्यसैले बीचको दुबोहरू, फुलका बिरुवाहरू, सबै यो कुराहरू कृपया रुखका हाँगाहरू नभाँचिनमा हार्दिक अनुरोध गर्दछु।
महोत्तरी जिल्लाका सम्पूर्ण शिक्षक साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट चाहिँ कोटी कोटी चाहिँ नमन छ।
सम्पूर्ण मेरो आदरणीय
जारी गर, जारी गर,
विद्यालय शिक्षा ऐन जारी गर,
जारी गर, जारी गर,
हाम्रा माग पुरा गर, हात माथि हात, हाम्रा माग पुरा गर,
पुरा गर, पुरा गर, पुरा गर, पुरा गर,
हाम्रो माग पुरा गर।
पुरा गर, पुरा गर।
कृपया साथीहरू, यो हाम्रो टेलर।
यहाँ केही शिक्षक साथीहरू मजाले नाचिरहनु भएको छ। यहाँ चाहिँ दृष्टिविहीन शिक्षक समाजका शिक्षक साथीहरू बसिरहेको म देखिरहेको छु र उहाँहरू पनि मादल बजाएर चाहिँ गीत गाएर चाहिँ शैक्षिक सडक आन्दोलनमा चाहिँ सहभागी हुनुभएको छ र छम छम नाचिरहनु भएको छ। र दृष्टिविहीन शिक्षक समाजलाई पनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद छ।
ज्यूलाई हार्दिक अनुरोध गर्दछु र त्यसपछि तयारी अवस्थामा बस्दिन हुन अखिल क्रान्तिकारी केन्द्रीय सह संयोजक प्रभात भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
केही साथीहरू फोटो सेसनको लागि बसिरहनु भएको छ। प्रेमनाथ अधिकारी गुरु फोन गरिरहनु भएको छ। ल, चितवन जिल्लाका सम्पूर्ण शिक्षक साथीहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै नमन छ।
धन्यवाद। कार्यक्रम सञ्चालक नेपाल शिक्षा सदैव प्रतिपक्षी भूमिका निर्वाह गरेर मात्रै हाम्रा उपलब्धिहरू प्राप्त गरेको इतिहास छ।
यो चितवनको कालिका नगरपालिकाका शिक्षक साथीहरू एक आपसमा भेट हुँदा अब चाहिँ खुसीहरू साटासाट गरिरहेका छन्। उहाँहरूलाई पनि धन्यवाद छ।
ती हाम्रा अग्रज योद्धाहरू, योद्धा शिक्षक नेताहरू जुन विगतमा प्राप्त गरेका उपलब्धिहरू छन्, ती सबै उपलब्धिहरू हाम्रा सङ्घर्षका उपज हुन् र हाम्रा विगतका ती इतिहासका साक्षीहरू हुन्।
ल हेर्नुहोस्, उहाँहरू खुसी साटासाट गरिरहनु भएको छ। उहाँहरू हुनुहुन्छ चितवन जिल्ला कालिका नगरपालिकाका शिक्षक साथीहरू र सबैजना चाहिँ एकै ठाउँमा भेट भएर अहिले चाहिँ फोटो खिचिरहनु भएको छ। उहाँहरूलाई पनि यो आन्दोलनमा सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद छ।
अब अहिले फेरि हामी
यहाँ चाहिँ निःशुल्क पानी वितरण भइरहेको छ र सरहरू पानी लिनमा व्यस्त छ र पानी वितरण गर्ने दाता हुनुहुन्छ रमेश बाबु भट्टराई। उहाँलाई खाना पुगोस्, दिन पुगोस्, उहाँको यो व्यापार व्यवसायले चाहिँ आकाश चुमोस्। रमेश बाबु भट्टराईलाई पुनः मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद। विगत 6 महिनादेखि पानी परिरहेको थिएन, खडेरी लागिरहेको थियो। आज चाहिँ आकाशमा चाहिँ कालो बादल लागेको छ र अलिअलि पानीको छिटाले पनि हामीलाई चाहिँ स्वागत गरिरहेको छ। आज चाहिँ घाम लागेको छैन, आकाशमा बादल लागेको छ, मन्द मन्द हावा चलिरहेको छ, एकदम शीतलो छ। आशा गरौँ एक झर्क मुसलधारे पानी परिदियो भने अब सुनमा सुगन्ध हुने देखिन्छ।
हे मेरो सरकार विदेशको पलायन देशमै प्रयोग गर्न ल्याउँछ। देशको माया हे मेरो सरकार हामीलाई भन त, हाम्रो माया छैन भन त। देशको माया हे मेरो सरकार हामीलाई भन त, हाम्रो माया छैन भन त। हे माया हे देशमा नयाँ हे मेरो सरकार संविधान बन्या छ, शिक्षा ऐन चाहिँ थोत्रै काम चल्या छ। देशमा नयाँ हे मेरो सरकार संविधान बन्या छ, शिक्षा ऐन चाहिँ।
नलिनु होला। अब हामी यो साथीहरूले यो पनि नसक्नु होला, अब कति दिन हो, कहिले हो, कुन दिनमा हुन्छ। त्यो सरकार अब यति बेला यो हाम्रो जुन उपस्थिति देखेर सरकार छटपटाइराखेको छ। हामीलाई मलाई जहाँसम्म लाग्छ, जहिलेसम्म यो सरकारले हाम्रो ऐन जारी गर्ने वातावरण बनाउँदैन, गर्दैन, तबसम्म हामी यहाँ हुनेछौँ। त्यसैले सबै साथीहरूलाई काठमाडौँ आउनको लागि र साथी हो, यो इतिहास रच्ने अवसर सबैलाई आउँदैन, तपाईँ हामीलाई आएको छ। हामीले यो राष्ट्र।
आज आठौँ दिनको शिक्षक आन्दोलन बडो भव्य र सभ्य तरिकाले समापन भएको छ। भोलि नौ दिनको शिक्षक आन्दोलनमा सहभागी हुनको लागि ठिक 11 बजे यसै ठाउँमा उपस्थित हुने बाचाका साथ म मानबहादुर तामाङ हजुरहरूसँग बिदा माग्छु। हवस् त, नमस्कार, धन्यवाद।